यतिखेर हामी खोटाङमा छौँ र निर्वाचनको बिचमा हामी श्रम संस्कृति पार्टीका महासचिव तथा खोटाङ जिल्लाका प्रत्यक्षतर्फका उम्मेदवार श्रम संस्कृतिबाट आर्यन राईजीसँग कुरा गर्नेछौँ। आर्यन सर नमस्कार, के छ तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार। अलिक चिसो लागेको छ, ठिकै छ।
ए चिसो लागेको छ है। राजनीति गर्दा गर्दै अब त माननीयको लाइनमा पुग्यो होइन त?
खै होला, म त्यस्तो लाग्दैन, फिलै हुँदैन हामीले त्यस्तो।
के भन्छन् यो तपाईँले पुरै खोटाङका कतिवटा पालिकाहरू सबै घुम्नुभयो, डुल्नुभयो होइन त? यो तपाईँको टोलाइ, तपाईँको घुमाइमा नागरिकहरूको अपेक्षा चाहिँ के पाउनुभयो तपाईँले?
धेरैले परिवर्तन खोजेको छ, सबैले खोटाङे जनताले परिवर्तन खोजेको छ।
परिवर्तन भनेको कस्तो?
विकास, समृद्धि, गाउँमा बस्न चाहने वातावरण, भ्रष्टाचार मुक्त सुशासन कायम भएको खोटाङ, अनि अब शिक्षा स्वास्थ्यमा विकास, सबै कुरो धेरै परिवर्तन खोजेको छ र पुरानो दलहरूबाट मुक्त चाहेको छ, मुक्ति खोजेको छ।
भनेको काङ्ग्रेस एमाले माओवादीहरूसँग असन्तुष्ट छन् वा रुष्ट छन् भन्ने तपाईँहरूको बुझाइ?
पार्टी त नाम लिनु हुँदैन हौ, बेकारमा त्यो जस पुरानो दलहरू भनौँ न।
पुरानो दलहरू सबै। तपाईँले के के आश्वासन दिनुभयो त जनतालाई? किनकि उम्मेदवारहरूले त धेरै ठुला ठुला कुराहरू गर्छन् होइन, धेरै ठुला ठुला कुराहरूको चाहिँ एउटा बिगुल पनि फुक्छन्, यो त्यो म यो गर्छु त्यो गर्छु भनेर। नागरिकलाई तपाईँले के भन्नुभयो? तपाईँको एजेन्डा के थियो खोटाङको लागि?
मेरो त त्यस्तो नहुने कुरा चाहिँ बाँटेको छुइनँ मैले। अब जनतासँग रहन्छु, नागरिकसँग रहन्छु, नागरिकहरूसँग मिलेर काम गर्छु, सडकमा आउँछु। नेता हुनु आएको होइन, म सेवक बन्नु आएको, सेवा गर्न चाहन्छु, इमानको साथ सेवा गर्न चाहन्छु। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु दिन्न र खोटाङको निकास र विकासको निम्ति हर ढङ्गले प्रयत्न गर्छु। राष्ट्रिय बजेट ल्याउनुमा कमसही गर्दिनँ, ल्याए पछाडि भ्रष्टाचार नगरिकन चाहिँ गुणस्तरीय ढङ्गले चाहिँ दिगो विकासको चाहिँ नीति अपनाएर काम गर्ने चाहिँ वातावरण बनाउँछु, त्यो सङ्कल्प गर्छु, त्यो विचारको साथ अगाडि बढ्छु, दृढ सङ्कल्पको साथ अगाडि बढ्छु। त्यही त
कति सहज, कति चुनौती, कति अप्ठ्यारा, कति राम्रा कुराहरू भेट्नुभयो तपाईँले? तपाईँको जिल्ला सायदै यो निर्वाचनकै कारणले तपाईँले पनि पुरा डुल्नुभयो होला होइन त?
होइन, मेरो जिल्ला घुम्नु त पहिला घुम्दै आएको थिएँ, गाउँ गाउँ चाहिँ अब सबै गाउँ त अब पस्नु चाहिँ सम्भावनाले पनि अब सकिएको छैन। ठुलो गाउँ छ हाम्रो होइन, ठुलो एरिया छ, त्यो कारणले गर्दाखेरि जस घुमियो भनौँ न।
हजुर, जसरी यतिखेर देश निर्वाचनको सन्मुखमा छ, तर कतै न कतै विश्व चाहिँ अर्कै मोडमा गइरहेको अवस्था छ। अहिले अरब कन्ट्रीहरू चाहिँ ध्वस्त भइरहेको अवस्था, इरानका कुराहरू, अमेरिकाका कुराहरू छँदैछन्। अब यो निर्वाचनको मुखमा यो कुराहरू जोड्नु कति उपयुक्त हुन्थ्यो? कतै न कतै हामीले सुन्दै गर्दाखेरि नेपाललाई पनि यी कुनै यस्ता तत्त्वहरूले चाहिँ असर गर्न सक्छ भन्ने कुरा छ क्या महासचिवज्यू?
त्यही कुरा त हो, खोइ हाम्रो मान्छे बुझ्दैन फेरि त्यसको एजेन्ट, त्यो एजेन्टहरूको पछाडि लागिरहेको देख्छु म धेरै मान्छेहरू होइन। किन लाग्नु क्या, जानी जानी देश डुबाउँदैछ भन्ने थाहा पाउँदा पाउँदै किन लाग्नु भन्छ क्या म त।
जल्ने हो त होइन?
यही गतिमा देश जाने भने त हामीले गएर बचाएन भने त कसले बचाउँछ? म देखेर बचाउने मान्छे त।
अर्को सम्पाङ र श्रम संस्कृति पार्टीले यो
श्रम संस्कृति पार्टीमा तर मैले विकल्प देखिनँ। अब यो मेरो पार्टी भनेर भनेको होइन, म अहिले चाहिँ अन्य दलमा भएको भने यही भन्थेँ, त्यो हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टी बाहेक अरूले गर्दैन भन्थेँ म त।
सबै खालको चुनौतीहरू सामना गर्न सक्षम छन् त अर्को साम्पाङ एमएमको टिम, तपाईँको टिम?
हामीले अब बाँचिन्जेल गर्ने हो, बाँचिन्जेल भनेर बुझ्नु हो, सास नगइन्जेल क्या, सास रहन्जेल चाहिँ गर्ने हो, डटेर लड्ने हो।
सास रहन्जेल चाहिँ डटेर लड्ने हो।
अब त्यो इतिहासमा जित्नु छ भने जितियो।
पछिल्लो समय
अब देशले परिवर्तन, भूगोलले प्रकृतिले परिवर्तन, देशको मुहार फेर्नु छ भने त्यो इतिहासमा कालो धब्बा लाग्ने हो भने सकिएन।
तपाईँहरूको विरोध गर्ने, तपाईँहरूलाई चाहिँ नानाभाँती भन्ने मान्छेहरूले पनि वा विश्लेषक भन्नेहरूले पनि नम्र स्वरमा, नम्र भाषामा चाहिँ तपाईँहरूको पक्ष पोषण गरेको सुनिन्छ। त्यो भाषाहरू चाहिँ जबसम्म कडा छ, तपाईँको आलोचना गरिरहन्छ, तबसम्म चाहिँ तपाईँ सुरक्षित छु भन्ने महसुस गर्नु अरे होइन। जब तपाईँको त्यो विरोधको स्वर चाहिँ नम्र भएर मलिनो भएर आउँछ, त्यो चाहिँ तपाईँको लागि खतराको घन्टी हो भनेर भन्छन् क्या कुनै दार्शनिकले। बुझ्नुहुन्छ मैले भनेको? हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँ काम गरिरहनु भएको थियो, तपाईँलाई विरोध गर्थे, तपाईँलाई झन् ऊर्जा दिन्थ्यो त्यो काम गर्नलाई। तर त्यही तपाईँलाई विरोध गर्दै गर्नेहरू यतिखेर तपाईँको पक्षमा आउँदै गर्दाखेरि एक एङ्गलबाट हेर्दा मैले समर्थन बटुलेँ भन्ने त होला, तर त्यो समर्थक बन्न सक्दैन अरे क्या त्यो महँगो स्वरमा बोल्नेहरू चाहिँ। कतै तपाईँहरू खतराको भुमरीमा फस्दै गएको त होइन, के लाग्छ तपाईँलाई?
त्यो प्रपञ्च अपनाएको हुनसक्छ, तर हामी होसियार छौँ।
होसियार हुनुहुन्छ। विदेशी एजेन्टहरूले वा कुनै निकायका कर्मचारीहरू तपाईँहरूसँग सम्पर्क बढाउन खोजेका छैन, प्रयास गरेन?
यस्तो कुरा बोल्नु मिल्दैन होला अहिले,
ए, त्यो नबोलौँ।
तर त्यो त भइहाल्छ नि। तर हामी कसरी चाहिँ त्यसलाई चाहिँ अब पछाडि जाने भन्ने कुरा ठुलो कुरा। अब परराष्ट्र नीतिको विषयमा त हामी अब सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छौँ,
हामीले के के यो देखेका छौँ क्या, जस्तै कुर्सीमा चाहिँ प्रधानमन्त्री चाहिँ सम्हालिएर बसेको, तर तपाईँको विदेशी कुनै पनि देशका कर्मचारी चाहिँ खुट्टा पुरा उपरखुट्टी लगाएर ठाँटिएर बसेको दृश्य पनि हामीले देखेका छौँ होइन। त्यो परिस्थिति श्रम संस्कृति पार्टीकोमा आइरहेको छैन
त्यो हामी कहाँ हुँदैन, हामी कहाँ त्यो आउँदैन।
लाग्छ।
आयो भने हामी कहाँ टिक्दैन। अब हामी चाहिँ सबैसँग सन्तुलित सम्बन्ध विस्तार गर्ने हो। हामी कसैलाई अपमान पनि गर्दैनौँ, कसैको तपाईँ अपमान पनि सहँदैनौँ, सबैलाई सम्मान गर्छौँ, सबैले सम्मान गर्नुपर्छ हामीले भन्ने चाहिँ हाम्रो विचार हो। अब त्यसमा कसले के गर्छ त्यो हामीले वास्ता गर्नु पनि छैन। मुलुकको निम्ति, देशको निम्ति अन्तिमसम्म लड्ने सङ्कल्प हो हाम्रो, होइन। अब त्यसमा नेपाली नागरिकहरू कति सचेत भएर साथ दिनुहुन्छ त्यसमा भर पर्छ। अब यो पनि यहाँ जातिवादी हो, विदेशी नै भन्दै बस्छन् भने भोलि गएर देश यस्तै हो, के हुने छाँटकाँट चाहिँ म देख्दिनँ।
आशा छैन, अपेक्षा छैन,
श्रम संस्कृतिभन्दा विकल्पै छैन, अन्तिम विकल्प हो अहिलेको परिस्थितिमा।
अर्को अन्तिम विकल्प श्रम संस्कृति। तर तपाईँहरू पनि त त्यत्रो
र भविष्यमा त्यसले परिणाम ल्याइसके पछाडि मान्छेलाई थाहा हुन्छ कि अहिले पताउँदैन।
तपाईँहरू पनि त त्यत्रो सुव्यवस्थित पार्टीको रूपमा त स्थापित हुनुहुन्न होइन त?
अब हिजो अस्तिको दिन त 3 महिना हुँदैछ, के सुव्यवस्थित हुनु?
त्यही त।
55 वर्ष अगाडिदेखि सुचारू रहेको पार्टी त सुव्यवस्थित भइसकेको छैन। हामीले धर्म यति काम गरेको छ भनौँ न,
तपाईँ आज पार्टीको महासचिव चाहिँ निर्वाचनमा खटिरहेका तपाईँका उम्मेदवारहरूको पक्ष पोषणमा पार्टी कहाँ कमजोर छ, कहाँ सङ्गठन कमजोर छ त्यो हेरेर बस्नुपर्ने तपाईँहरूले आफू आफ्नो निर्वाचन क्षेत्रमा खटिरहनु भएको छ। यो कुराले जसरी तपाईँहरूले आफूलाई शक्तिशाली बनाउन खोजिरहेको भन्ने कुरामा यो मुभले कतै न कतै हानि पुर्यायो भन्ने तपाईँ मान्नुहुन्न?
त्यो पुरा हो, पुरा हो। अब मेरो कारणले थुप्रैलाई असहज भएको छ। एउटा म व्यक्ति होइन, त्यो महासचिव भन्ने पदले थुप्रैलाई असहज भयो।
हो, महासचिव भन्ने पदले त धेरैलाई असर गर्छ।
यसपालि अब आफै नयाँ पार्टी, सङ्गठन विस्तार थिएन। खोटाङमा सुरु सुरुमा आउँदा चाहिँ मान्छेले पत्ताकै थिएन नि त।
हो, तपाईँहरू घन्टीमा हुनुहुन्थेन।
अहिले सबै डराउन थाल्यो होइन, अब सकेसम्म संस्कृति पार्टीले जिते भनेर भन्न थाले। त्यो कारणले गर्दाखेरि अब म आएँ, म आइसकेपछि अलरेडी हाम्रो सङ्गठन यहाँ केही विस्तार भएको थियो। पछि हामी फेरि त्यसले जुरुक्कै उठायौँ। त्यो कारणले गर्दाखेरि अब सङ्गठन नबनेको हुनाले अब आफ्नो जिल्लामा खट्नै पर्ने भयो। नयाँ पार्टी, त्यो भएको कारणले गर्दाखेरि पनि सबैसँग समन्वय गर्नु पाइएन। सबै चाहिँ मेरा चाहिँ उम्मेदवारहरू, सहकर्मी साथीहरूलाई त्यसप्रति अब मेरो कारणले श्रम संस्कृति पार्टीको महासचिवको चाहिँ पदीय जिम्मेवारीको कारणले असहज भएका साथीहरूमा क्षमा प्रार्थी छु र आउने दिनमा सबैलाई मिलाएर लगिहालिन्छ। र हाम्रो त्यस्तो पनि छैन भने फेरि लड्नुपर्छ भन्ने आफैले फिल्डमा सोधिदिने हो क्या। छोरालाई शेर बनाउनुपर्छ भने नि बाउले सडकमा छोड्नुपर्छ क्या, उसलाई लड्न दिनुपर्छ क्या, ढुङ्गा मार्सँग जुत्न दिनुपर्छ, ढुङ्गा मार्सँग खेल्न दिनुपर्छ होइन। कुनै पनि बाउले तपाईँको यसो बच्चा काखीमा च्यापेर बस्छ, त्यो भनेको माखो मार्दैन, त्यो छोरो चाहिँ स्याल बन्छ। यदि शेर बनाउने भने सडकमा छोडिदिनुपर्छ।
अन्य दलका उम्मेदवारहरूसँग तपाईँ
अहिले हाम्रो उम्मेदवारहरू त्यही शेर बनेर आइरहेछ। एउटा शेरले झापामा तनक्क पारिसकेको छ पुरानो स्यालहरूलाई, गफाटीहरूलाई, विदेशी एजेन्टहरूलाई होइन।
समीर तामाङको कुरा गर्नु तपाईँले?
मेरो शेर एउटा हाम्रो पार्टीको शेर हो।
समीर तामाङले चुनाव जित्छन् त्यहाँ?
त्यहाँ अब मलाई लाग्छ चुनाव जित्नुपर्छ।
चुनाव जित्नुपर्छ है। तपाईँ यतिखेर खोटाङमा हुनुहुन्छ अनि खोटाङका अन्य दलका उम्मेदवारहरूसँग पनि हामीले कुरा गर्दै गर्दा चाहिँ आरएन राई खोटाङ आएर चाहिँ हामीलाई च्यातचुत पार्यो, हामीलाई खोस्यो, हामीलाई चाहिँ चिथोर्यो भन्ने खालको कुरा गरिरहेछन्। तपाईँ आतङ्कवादमा विश्वास गर्नुहुन्छ कि किन तपाईँले अरू पार्टीलाई चाहिँ तपाईँले त्यसरी आक्रमण गर्नुभयो भन्ने कुरो क्या?
यस्तो छ, खोटाङमा आएर विचारले राजनीति गर्ने हो। अब विचारमा हामी परिपक्व छौँ, विचारमा चाहिँ स्पष्ट छौँ र पार्टी हाम्रो स्पष्ट छ। र तपाईँको मैले भने शेरले घाँस खाँदैन क्या, शिकार गर्छ।
निर्वाचित विभिन्न अहिले चलिरहेका वा गरिरहेका प्रमुख उपप्रमुखहरू नै तपाईँले त आफ्नो पार्टीमा भित्राउनु भएछ। के तपाईँले के आश्वासन दिएर भित्राउनु भयो? के तपाईँले कति किन्नु भएको उहाँहरूलाई तपाईँको पार्टीले
के आशिष होइन, अब मेरो पार्टीले किन्नलाई त मेरो ब्याङ्क अकाउन्ट चेक गर्दा भइहाल्छ नि।
अनि के दिनुभयो त? त्यति भइरहेको कार्यपालिका सदस्यहरू होइन,
विचार, राष्ट्रवादी विचारले चाहिँ उहाँलाई मैले किनेको,
राष्ट्रवादी विचारले त्यो।
देश बनाउनको निम्ति। र हाम्रो पार्टीले उहाँहरूलाई राष्ट्रवादी विचारको किताबमा दिनको लागि प्रेरित गराएको क्या। र उहाँहरूको साहसप्रति चाहिँ श्रम संस्कृति पार्टी मेरो तर्फबाट उच्च सम्मान र मूल्य पाउँछ।
आज तपाईँहरूको खोटाङमा अन्तिम शक्ति प्रदर्शन छ होइन? कतिजना जस्तो अपेक्षा गर्नुभएको छ?
अब यहाँ अरू पार्टी यस्तो खर्च गर्ने भए त 20,000 जति मान्छे भेला पारेको थियो होला।
यहाँ त आफ्नै खर्चले आउनु पर्यो।
आफ्नै खर्च आउनु पऱ्यो, पेट्रोल आफ्नै, गाडी भाडा आफ्नै, खाजा आफ्नै, खाना आफ्नै, समय आफ्नै।
हो, खाना आफ्नै,
त्यो कारणले गर्दा फेरि टाढा दूर दुर्गम होइन, खाना बस्न सबै व्यवस्था गर्दै गर्ने 20,000 जति मान्छे गएको थियो आज।
है। जुन प्रकारले तपाईँ यतिखेर लागि परिरहनु भएको छ होइन, यो देश बनाउँछु भनेर,
कस्तो
सम्भव छ तपाईँहरू जस्तो सामान्य गनिएका अन्य दल र राष्ट्रिय मिडियाहरूले तपाईँहरूलाई अहिलेसम्म दल बनाए जस्तो पनि लाग्दैन र कति ठाउँमा जस्तो अन्नपूर्ण पोस्ट लगायतका केही मिडियाहरूले त सर्वेक्षण गर्दै गर्दाखेरि तपाईँहरूको उम्मेदवारलाई त उम्मेदवारै गनेको छैन क्या।
मैले हेरेँ, धन्यवाद छ तिनले पनि, तिनले विरोध गरेरै हाम्रो पार्टी यो ठाउँमा आएको नि होइन।
हो, भनेपछि विरोध गर्ने मान्छे चाहियो भन्ने हो। तपाईँलाई पनि त
मेरो त विरोधीहरूलाई पनि सम्मान छ, उनले विरोध नगरिदिएको मेरो समर्थक कहाँ पर्दैन।
खोटाङको सर्वेक्षण गर्दै गर्दाखेरि होइन, खोटाङको सर्वेक्षण गर्दै गर्दाखेरि तपाईँ पनि त्यो लिस्टमा हुनुहुन्न क्या।
थाहा छ, मैले हेरिसकेँ अनि हाँसेँ, यसो हेरेँ, गजब के गरेछ भने।
अब बताउनुहोस् त कति मतले जित्नुहुनेछ तपाईँले खोटाङ?
बहुमतले जित्छु म, बहुमतले जित्छु, बहुमतले जित्छु।
बहुमतले जित्नुहुनेछ।
विरोधीहरूलाई अब यस्तो छ, मुलुकले परिवर्तन चाहेको छ, अब परिवर्तनको सुरुवात हुन्छ र अहिले हामीलाई पत्याउन्न, किन पत्याउनु भने नि यसो हेऱ्यो किन पत्याउँदैन रहेछ भने यसो हेऱ्यो कि उनीहरूले गरेको रहेछ अनि पत्याउँदैन क्या।
ए
अब म कस्तो हुन्छ भन्दाखेरि टाढा आएर हेर्ने चाहिँ चिनी कस्तो हुन्छ थाहा हुन्छ त, टेस्ट नगरी यसो टाढा आएर हेर्ने होइन, अनि यसो टेस्ट गरेर चिनी थाहा पाउने हो नि त होइन। अब सेतो देखेको भएर चिनी भनेर त नुन पर्न सक्छ नि, पर्दैन हो।
पर्नुपर्ने हो।
त्यो कारणले गर्दाखेरि उनीहरूले कामै गरेको छ अनि पत्याउनु क्या, तर हामी काम गर्छौँ।
आज हामी यो निर्वाचनको मुखमा छौँ।
तपाईँ 5 वर्षपछि खोटाङ आउनु है, मैले जितिसकेपछि 5 वर्ष खोटाङ आउनु न,
हजुर, पक्कै पनि हामी आउनेछौँ है। तपाईँलाई यतिखेर जसरी म तपाईँको निर्वाचन क्षेत्र, तपाईँको जिल्लामा आएर म तपाईँको अन्तर्वार्ता यसरी रेकर्ड गर्दैछु।
कति परिवर्तन देखाएको छ।
तपाईँले यतिखेर यो रेकर्ड के के गर्नु, के के बोल्नु भएको छ भन्ने कुरा चाहिँ मसँग छ, म तपाईँलाई प्रश्न गर्नेछु त्यतिखेर पनि।
म जितेर गइसकेको छु नि, हरेक खोटाङ्गे घरमा नि, हरेक खोटाङ्गे घरमा नि सरकार चल्ने अनुभूति गर्छ हरेक परिवारमा
यहाँ तपाईँले केही त्यस्तो सामाजिक डिस्क्रिमिनेसनहरू तपाईँले भेट्नुभयो
छ।
है? के रहेछ त्यो? अलिकति तपाईँ श्रम संस्कृति पार्टीले चिर्न पर्ने अलिकति त्यही भुइँ मान्छे जो चाहिँ सुनको लागि होइन कि नुनको लागि तडपिरहेछ, उस कहाँ पुग्नुपर्ने चाहिँ के रहेछ, कसरी के गर्ने रहेछ, के तपाईँले योजनाहरू बनाउनु भएको छ अलिकति बताइदिनुहोस् त।
बाटो, रोजगार, शिक्षा, स्वास्थ्य, उत्पादन र बजार।
अनि प्रत्येक पालिकामा स्कुल त छ भन्छ, गाउँमा स्कुल छ भन्छ,
स्कुल छ, राम्रो शिक्षक छैन, स्कुल छ तपाईँको विद्यार्थीहरू टाइममा आएर पढ्नु पाउँदैन।
प्रत्येक पालिकामा फेरि मोटरेबल बाटो नभए पनि ट्र्याक त पुगेको रहेछ।
यस्तो छ यो अहिले चाहिँ म पछि गएर साँच्चै नै शिक्षामा कानुन परिवर्तन गर्न सक्यो भने मर्ज गर्नुपर्छ कि स्कुलहरू मर्ज गरेर तपाईँको चाहिँ अब यो उत्पादनमुखी प्र्याक्टिकल शिक्षा बनाउनुपर्छ क्या। प्र्याक्टिकल शिक्षा बनाएर तपाईँको चाहिँ हरेक मान्छेलाई उत्पादनसँग जोड्नुपर्छ। कम्तीमा 8 क्लास पढ्दै गर्दै पछाडि अथवा 10 क्लास पढिसके पछाडि उसले श्रमसँग जोडेर, उत्पादनसँग जोडेर चाहिँ अर्थसँग जोडेर क्या, अनि उसको जीवन सुन्दर हुन्छ।
होइन, हामी
यहाँ त मास्टर डिग्री सुन्नु नि, यहाँ त मास्टर डिग्री गरेको छ होइन, मास्टर डिग्री गरिसके पछाडि तपाईँको के त चिज भन्दाखेरि त सर्टिफिकेट यसो क्या, यसो सर्टिफिकेट हुन्छ होइन, यसो हेर्ने, मास्टर डिग्री परिचय गर्ने, अनि यसो राख्ने, अनि के गर्ने भनेर सोच्ने क्या। अनि रोजगारको लागि अब कता जाने त, अलिक धनी मनीको छोराछोरी छ भने अमेरिका अस्ट्रेलिया ताक्ने, गरिब नुमुका छ भने खाने भने ताक्ने, हो कि नै? त्यो विकल्प देखियो देखिएन होइन। मुलुकमा धेरै चेन्ज गर्नु छ क्या, त्यही भएर साथ देऊ कि साथ देऊ, साथ दिनु है साथ दिनु भन्छु पो म त
यतिखेर तपाईँ चुनावमा तपाईँले भोट माग्दै गर्दाखेरि हिजो अस्तिको दिन चाहिँ तपाईँको अध्यक्षले काठमाडौँमा शक्ति प्रदर्शन गर्नुभयो।
सबै नागरिकहरूलाई। जानुभयो, ठिक छ।
अस्ति 4 महिना अगाडिसम्म चाहिँ तपाईँ 10 जना 15 जना 20 जना मान्छे लिएर श्रमदान गर्नुहुन्थ्यो होइन?
कहाँबाट यस्तो हुन्छ हो?
होइन, त्यसरी गर्दै हुनुहुन्थ्यो। तर यो अवस्थामा यो खालको क्रेज, यो खालको जस्तै कुमारी घरमा गएर कुमारीको पूजै गर्न पाउनु भनेको चाहिँ कतै न कतै नेवार समुदायले तपाईँलाई स्वीकार गर्यो भन्ने होला होइन?
ए सुरुवात
के छ यो अवस्था देख्दै गर्दा कति खुसी लाग्ने रहेछ एज अ महासचिव?
अनि सङ्घर्षको प्लेट हेर्दै गर्दा हामी त धेरै प्रगति गरिसक्यौँ नि। हिजो अर्को साम्पाङको त्यो एक्लोपन हेर्दै गर्दाखेरि होइन, अब हाम्रो चाहिँ विगतको चाहिँ काठमाडौँको चाहिँ सङ्घर्ष हेर्दै गर्दाखेरि, अनि जब हर्क साम्पाङ हाम्रो श्रद्धेय अध्यक्ष र हामी पार्टी बनाउँछौँ भनेर चाहिँ तयारी बन्दै गर्दाखेरि अवस्था त कहाँ पुग्यो पुग्यो नि हामी त।
13 वर्ष अगाडिको कुरा हो।
अरे हौ ठुलो फन्को मार्यौँ नि।
केन्द्रीय सदस्य बनिदेऊ न भनेर तपाईँले अनुरोध गर्नुहुन्थ्यो है?
कुनै समय बनिँदैन भन्दा पनि यसो हेर्ने, कसलाई लाने, कति काम गर्छ, भेटेको पनि छैन, चिनेको पनि छैन भन्ने अवस्था थियो।
तर यतिखेर त फेरि तपाईँलाई पद माग्नेको त लर्कै रहेछ नि त होइन? पदाधिकारी देऊ न भनेर
पार्टीभित्र त्यो त भइहाल्छ।
पुरै तपाईँलाई म्यानिपुलेट गरिरहेको पनि भन्ने सुनिन्छ, के छ त्यस्तो?
यस्तो हुन्छ होला नि, त्यो त भइहाल्छ नि। अब कति कामले भन्छ होला साथीहरू, कति चाहिँ व्यक्तिगत कुराले पनि भन्छ होला होइन, अब व्यक्तिगत उनीहरूको आकाङ्क्षाले पनि भन्छ होला होइन, त्यो कुरो भइहाल्छ नि पार्टीमा। अब कति कुरा अध्यक्षलाई भन्नु नसक्ला मलाई भन्ला, अब होइन, अब फेरि कति कुरा कसलाई भन्नु नसक्ला मलाई भन्ला, अब फेरि कति मलाई भन्नु नसक्ला कसलाई भन्ला, त्यो त भइहाल्छ नि, त्यो भइहाल्छ कि। तर हाम्रो पार्टीमा काम र इमानको साथ काम गरौँ न, सबैको मूल्याङ्कन भइहाल्छ क्या।
ल, यो अन्तिम प्रश्न ल, किनभने हामी समय गइसकेको छ। यो तपाईँको लामो, तपाईँलाई म आज बुल्टो के क्वेसन गर्दिनँ किनभने यो निर्वाचनको मुखमा छ।
हो,
तपाईँलाई भत्काउने खालको प्रश्नहरू मलाई गर्नु छैन किनभने मसँग छ त्यस्ता प्रश्न तपाईँलाई सोध्ने। तर होइन, तर अहिले मैले तपाईँलाई सोधिनँ, बताइदिनुहोस् तपाईँ जितेर गइसकेपछि खोटाङबाट, यो अन्तिम प्रश्न है, जितेर गइसकेपछि तपाईँ कति दिनमा खोटाङ फर्केर आउनुहुने रहेछ?
भड्काउँदा पनि हुन्छ, म भड्के पो।
किनकि यहाँका जनताको कुरा चाहिँ 5 वर्षमा एकचोटि मात्र फर्केर आउँछु भन्ने
कति दिनमा जित्ने बित्तिकै म थोरै काठमाडौँ जान्छु भनेको छु र कसले भने काठमाडौँ जान्छु भने?
तपाईँ जानुहुन्न,
म त जित्ने बित्तिकै जनता कहाँ जान्छु र?
जनतामा जानु।
जनतामा तल जान्छु, अनि घुम्दै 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 आउँछु, अनि काठमाडौँ जान्छु, अनि देखि के के त्यो प्रक्रिया पुरा गर्छु, अनि पार्टीको अलिक यो आन्तरिक व्यवस्थामा लाग्छ, फेरि यता फर्किन्छु, आउने जाने आउने जाने गर्ने पऱ्यो। मेरो वासस्थान अब यहाँ हुन्छ।
ओके,
त्यो दिक्तङ नजिकतिर कता बस्नुपर्छ होला, खोटाले नहुने।
हस्, तपाईँलाई जितको शुभकामना छ।
हस्, धन्यवाद।
नमस्कार।
हस्।